ब्रह्माकुमारी राजयोग सेवा केन्द्र वीरगञ्जले आयोजना गरेको स्वर्ण जयन्ती कार्यक्रमकी प्रमुख अतिथि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालकी निर्देशक राजयोगिनी राजदादीले समाजमा बढ्दै गएको विकृतिलाई निरुत्साहित गर्न ब्रह्माकुमारी संस्थाले आफ्नो आध्यात्मिक ज्ञानको माध्यमबाट समाजमा एक आपसमा भाइचारा, सद्भाव, मेलमिलापको भावना जागृत गर्दै आफ्नो व्यक्तिगत चरित्रलाई स्वच्छ बनाउँदै जनचेतना फैलाउँदै आएको बताइन्। कार्यक्रममा सहभागीहरूले समाजमा सकारात्मक परिवर्तनमा यस संस्थाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको बताए। उनीहरूले बुद्धको जन्मभूमि नेपालमा हाल सिर्जित विषम परिस्थितिले आम जनमानसमा त्रासको वातावरण भएको बेला ब्रह्माकुमारी संस्थाले देखाउने मार्गदर्शनको अझ बढी आवश्यकता महसुस भएको बताए। कार्यक्रममा ब्रह्माकुमारी राजयोग सेवा केन्द्र वीरगञ्जके प्रमुख रविना श्रेष्ठले सबैको साथ र सहयोगले 5 दशक पार गर्न सफल भएको बताइन्। उनले ब्रह्माकुमारी एक संस्था मात्र नभई मानव जातिमा रहेको असन्तुष्टि, तनाव र अज्ञानतालाई मेटाई आध्यात्मिक चेतना बढाउने एक ईश्वरीय विश्वविद्यालय रहेको बताइन्। स्वर्ण जयन्तीको अवसरमा नेपालका विभिन्न क्षेत्र तथा यस संस्थाका मुख्यालय भारतको राजनाथ स्थित माउन्ट आबु, बिहार राज्यबाट सयौंको संख्यामा ब्रह्मकुमारीहरूको सहभागिता रहेको थियो। नेपालभर यस संस्थाको करिब 1000 प्रशिक्षण केन्द्र रहेको छ। पर्साबाट टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठको रिपोर्ट।